हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। आज म छु पोखराको लेक साइडतर्फ र तपाईँहरूलाई मैले खिचेको, मैले देखेको है यो मनमोहक दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँको है एकदम सफा ताल प्लस वन जङ्गलदेखि लिएर क्याफे रेस्टुरेन्टहरू के कस्तो छ त तपाईँहरूलाई म देखाउँदैछु है। यो चाहिँ तालको बिचमा चाहिँ तालबराही मन्दिर पनि रहेछ है। त्यहाँ पनि डुङ्गाबाट वारपार गर्ने अनि पूजापाठ गर्ने एकदमै चाहिँ प्रसिद्ध रहेछ है। मान्छेहरूको चाहिँ एकदमै घुइँचो हुँदो रहेछ। अनि यो लेक साइडमा एउटा कुरा बबाल के है, साइडै साइड टक्क हिँड्ने बाटो है, हिँड्ने बाटो फुटपाथ पनि एकदमै राम्रो। अनि त्यस्तै रेस्टुरेन्टको खानाहरू अब चाइनिज जापानिज टाइपको हुन्छ नि त, विदेशी ब्रान्डको खानाहरू, होटेलहरू, रेस्टुरेन्टहरू है, क्यासिनोहरू साइडतिर त्यस्तै भएको है, टुरिस्ट एरिया भयो नि त। त्यही भएर चाहिँ यो पनि एकदमै मन पऱ्यो मलाई पोखरा। अनि पोखरामा पनि लेक साइड है, यो लगभग तपाईँको नेपालकै सबैभन्दा धेरै फोटोग्राफी खिचिने र पर्यटकहरूको लागि एकदमै रोजाइमा पर्ने ठाउँ पनि हो। अनि लेक साइडमा मात्रै नभइकन यहाँको चाहिँ एकदमै हुन्छ नि त सफा हावा पनि, सफा सडक र विदेशी पर्यटकीयहरूको चहलपहलले पनि एकदमै छुट्टै ऊर्जा दिन्छ के। मौसम पनि एकदमै चिसो है, एकदमै चिसो भन्दा नि एकदमै कुल के है, एकदमै राम्रो वातावरण सबैलाई म्याच गर्ने टाइपको के। यस्तै शान्त ठाउँ यदि तपाईँहरूलाई चाहिएको छ भने कृपया यहाँ आउन सक्नुहुन्छ। तपाईँ बिहान पखको समय यस्तो बवाल हुन्छ। अनि नाइटको भ्यू त भन्नै परेन है, नाइटमा पनि यस्तो दामी हुँदो रहेछ कि बवाल है, लाइटहरू त्यस्तै रङ्गी चङ्गी, नाइटको भ्यू झनै बवाल हुन्छ। तपाईँ एकचोटि आएर हेर्नु होला है। यो पटक चाहिँ मैले त्यो डुङ्गामा चढ्ने प्लस मन्दिर जाने खासै त्यति अलि टाइम नभएको कारण त्यो अनुभव चाहिँ योपालि लिन पाएन है। योभन्दा अगाडि दुई तिनचोटि चाहिँ त्यो अनुभव चाहिँ एकदमै राम्रो हुन्छ। अनि यही बिचको मन्दिरबाट यो एरियाबाट है माथि चाहिँ के अरे माछापुच्छ्रे हिमालहरू प्लस बौद्ध स्तूपहरू। अनि साथी छुटाउँदै नहुने कुरा त है, फेवातालको किनारामा बसेर टक्क पारामा है स्थानीय माछाहरू अनि कफीको स्वाद लिनुको चाहिँ छुट्टै मजा। अनि थकाली खाना त फेरि त्यस्तै यस्तो स्वाद हुन्छ यहाँको विशेष त्यो थकाली खाना नै रहेछ है। तपाईँ यसको नि टेस्ट लिन सक्नुहुन्छ। ओभरअल भन्नुहुन्छ भने तपाईँ यो स्वर्ग नै हो के, तपाईँ स्वर्ग स्वर्ग भन्नुहुन्छ नि, स्वर्ग यही हो कि।
यस्तै दामी दामी भ्यू हेर्दै है, म चाहिँ एक्लै भएर धेरै बोरिङ लागिरहेको थियो, त्यही भएर मैले सानो भ्लग बनाएर तपाईँहरूमाझ देखाउने प्रयास गरेँ। यस्तै छ साथीहरू, तपाईँहरू यदि नजिक हुनुहुन्छ, पोखरा कास्की नजिक आउन भ्याउनुहुन्छ भने पक्कै पनि घुम्न आउनु होला, घुम्नुपर्ने ठाउँ हो है। म चाहिँ एकदमै फ्रेस भयो गाइज। सो गाइज, नेपालमा के नभएको होइन, तर हामीले चाहिँ भएको सम्पत्तिलाई, भएको हाम्रो नेचुरल सम्पत्तिलाई चाहिँ युटिलाइज गर्न नसकेको है। यो सम्पत्तिलाई पनि युटिलाइज गर्न सक्यो भने नेपालको चाहिँ आय स्रोतमा एकदमै वृद्धि हुन्छ भन्ने मेरो। अब यो रात्रिकालीन समयमा है लेक साइडको झिलिमिली तपाईँलाई कस्तो लाग्यो है? तपाईँलाई कस्तो लाग्यो? पोखरा र फेवाताल केवल एउटा गन्तव्य मात्र होइन है, यो एउटा अनुभव पनि हो। तपाईँले अनुभवको रूपमा पनि लिन सक्नुहुन्छ। तपाईँ आजको यो सानो यात्रा तपाईँलाई कस्तो लाग्यो है, कमेन्ट लेख्न नबिर्सनु होला है। अर्को भिडियोमा चाहिँ फेरि भेटौँला भन्दै तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।